नमस्कार, कान्तिपुर समाचारमा पुनः स्वागत छ। म समा थापा। हामीले धेरै विकास र प्रगति देख्यौं, समृद्धि देख्यौं, मात्र कागज अनि भाषणमा। व्यवहार त बोलिएका कुरा, देखाइएका सपना लागू गर्न निकै कठिन देखिन्छ हामी कहाँ। सुस्त र विभिन्न धारमा विभाजित कर्मचारी तन्त्र अनि सधैँ सत्ता वरिपरि घुमिरहने राजनीति, यी सबै हाम्रा समृद्धिका बाधक हुन्। प्रधानमन्त्रीको पद सम्हालेसँगै पुष्पकमल दाहालले संसदमा सम्बोधन गर्दै नयाँ नयाँ योजना सार्वजनिक गर्नुभएको थियो र हिजो आफूले दिएका निर्देशन के भयो भनेर प्रधानमन्त्रीले समीक्षा बैठक डाक्नुभयो। बैठकमा विभिन्न मन्त्रालयका सचिवहरूले नीतिगत समस्या रहेकाले प्रधानमन्त्रीले दिएका निर्देशन कार्यान्वयन गर्न नसकिने भन्दै पन्छिएका छन्। स्मरण छ, यस्ता जवाबदेहिता राजनीतिक वृत्त र कर्मचारी तन्त्रबाट बिना संकोच प्रदर्शन हुँदा आज हामी यो अवस्थामा छौं। आज यही सेरोफेरोमा कुराकानी गर्नेछौं। प्रधानमन्त्रीहरूका निर्देशन पालना किन हुँदैन? के ती निर्देशन धरातलीय यथार्थमा टेकेर दिइँदैन? यस्तो किन हुन्छ? तारतम्य कहाँ मिल्दैन? र कुराकानीका लागि आज हामीले बोलाएका छौं प्रशासनविद हिरामणि शर्मा। स्वागत छ यहाँलाई कान्ति समाचारमा।
धन्यवाद।
हिजोको प्रधानमन्त्रीले समीक्षा बैठक राख्नुभयो, के भयो भनेर प्रगति विवरण सोध्नुभयो सचिवहरूलाई। हिजोको प्रसंग मात्रै होइन, यो हरेक प्रधानमन्त्री आइरहँदा जस्तो यो प्रशासन र राजनीति बीचको अविश्वास सम्बन्ध अलिकति धुमिल हुँदै गएको हो।
त्यसमा सम्बन्ध धुमिल भन्दा पनि दुईटै पक्षले आफ्नो आफ्नो भूमिकामा अझ बढी सचेत र सतर्क हुनुपर्ने आवश्यकता देखिन्छ।
त्यो लेभल बढ्या हो दिन प्रतिदिन अविश्वासको।
पहिलेको भन्दा अलिकति बढिया छ, पहिलेको भन्दा बढिया छ। किनभने अब राजनीति र उनीहरूको भूमिका चाहिँ के हो भने राजनीतिले नीति निर्माण गर्ने र त्यो नीति निर्माणलाई कार्यान्वयन गर्नेमा कर्मचारी तन्त्रले राजनीतिलाई चाहिँ सहयोग गर्ने, कर्मचारी तन्त्रले कार्यान्वयनको जिम्मेवारी लिने भन्ने हो। तर त्यसमा चाहिँ त्यो दुईटा पक्षले आफ्नो भूमिकामा सुदृढ भएर लागेको अवस्था पाइँदैन। कहिलेकाहीँ राजनीतिक
अझ यसलाई एलाबोरेट गराउन, राजनीतिले चाहिँ प्रशासनलाई डोर्याउनु पर्ने हो, उसका नीति नियमहरू कार्यान्वयन गरिदिनु पर्ने हो। यहाँ उल्टो भइरहेछ, प्रशासनले राजनीति गर्न खोज्ने अनि त्यहाँबाट फेरि राजनीतिक दलका नेताहरूले चाहिँ कर्मचारी तन्त्र हाँक्न खोज्ने, उल्टो भइरह
केही कुराहरूमा त्यस्तो उल्टो पनि तपाईँले देख्नुहुन्छ, सबै कुरामा होइन, केही कुरामा चाहिँ अलिकति रोलमा आफ्नो आफ्नो चाहिँ पुरा समझदारी नभएको हो कि भन्ने देखिन्छ। किनभने प्रशासन त वास्तवमा राजनीतिको लागि साधन हो, राजनीतिले नीति निर्माण गर्नलाई साधन हो र त्यो साधनलाई राजनीतिक नेतृत्वले राम्रोसँग चलाउन सक्नुपर्छ।
हो।
त्यो राम्रोसँग चलाउन सकेको देखिँदैन। त्यसैले कहिलेकाहीँ हामी राजनीतिक नेतृत्वबाटै मलाई प्रशासनले सहयोग गरेन भन्ने खालको अभिव्यक्ति पनि हामी पाउँछौँ। तर त्यसमा चाहिँ अलिकति अहिले बिस्तारै परिवर्तन भइरहेको देखिन्छ। अहिले वर्तमान प्रधानमन्त्रीले पनि पहिलेभन्दा आफूलाई चाहिँ अलिकति परिपक्व रूपमा चाहिँ प्रस्तुत गर्नुभयो यसपालि, किनभने उहाँ नै हो पहिले 65 सालमा कर्मचारी तन्त्रको सहयोग गरेन।
हो त, कर्मचारी तन्त्रबाट मलाई असहयोग भनेर हल्ली खल्ली मच्याएको थियो त्यो स्टेटमेन्टले। तर हिजो पनि त पुरा असहयोग नभने पनि नीतिगत र कानुनी जटिलता भएकाले प्रधानमन्त्रीले समय समयमा दिएका निर्देशनहरू कार्यान्वयन गर्न कठिन छ भने त यही असहयोगकै अर्को शिष्ट भाषा न हो।
तर त्यसलाई अलिकति हामीले यसको पृष्ठभूमिमा पनि हेर्नुपर्छ।
कसरी बुझ्नुभएछ?
हिजोको मिटिङमा उहाँले किन भन्नुभयो भने योभन्दा अगाडि नै उहाँले निर्देशन दिइसक्नु भएको थियो। त्यो निर्देशनमा चाहिँ मेरो भावना अनुसारको सबै कुरा आइरहेको छैन भनेर उहाँले त्यसलाई अनुगमन गर्नुभएको। त्यो अनुगमन गर्ने प्रणाली चाहिँ राम्रो हो। तर पहिले चाहिँ गुनासो हुन्थ्यो भने अब अहिले बिस्तारै मैले भनेको कुरो किन लागु भइरहेको छैन भनेर त्यसलाई अनुगमन फलोअप गर्ने कुरा चाहिँ अलिकति पहिलेको भन्दा सुधारिएको स्थिति हो।
हिजोको यही बैठकको विषयमा थप कुरा गरौँ न। जस्तो उहाँले भन्नुभयो निर्देशनहरू कहाँ पुग्यो, के गर्दै हुनुहुन्छ, मलाई समीक्षा रिपोर्ट चाहियो भनेर सचिवहरूले, अधिकांश सचिवहरूले भने नीतिगत र कानुनी जटिलता छ भनेर। अब तपाईँ के देख्नुहुन्छ? जस्तो कुनै कुनै त सामान्य खालका जनतालाई छुने गर्न सकिने खालका कार्यक्रमहरू पनि थिए, त्यो गर्न नीतिगत र कानुनी जटिलता छ, यो पन्छिने मेलो पनि हो के हदसम्म असहयोग हो?
यसमा अलिकति कर्मचारी तन्त्रको अलिकति जिम्मेवारी पन्छाउने प्रवृत्ति यसमा देखिन्छ वास्तवमा। किन देखिन्छ भन्नुहुन्छ भने यो सबै भन्नुको पछाडि हाम्रो कर्मचारी तन्त्र चाहिँ प्रक्रियामुखी छ, परिणाममुखी छैन। अब पहिले जुन निर्देशन दिएको थियो त्यसमा राजनीतिक नेतृत्वको एउटा खास परिणामहरू देखाउने विकासका अर्थमा भूकम्पपछिको पुनर्निर्माणका सन्दर्भमा केही ठोस परिणाम आओस् भन्ने थियो र त्यसबाट कर्मचारी तन्त्रबाट हामी आशा के गर्न सक्थ्यौँ भने ती परिणामहरू देखाउनलाई राजनीतिक नेतृत्वलाई के सहयोग गर्नुपर्छ अथवा कसरी गर्न सकिन्छ, अथवा भइरहेका नीति निर्माणमा कुनै असमञ्जसता छ भने त्यसलाई कसरी बनाउन सकिन्छ भनेर त्यो प्राविधिक उहाँहरूको सल्लाहको समेत अपेक्षा गरिएको हुन्छ।
हो, त्यो सल्टाउने काम त कर्मचारी तन्त्रको पनि हो नि त, किन भन्दा उनीहरू त स्थायी रूपमा हुन्छन्।
त्यो दिनुको साटा पनि हो।
एउटा मन्त्री हाम्रोमा त अस्थिर सरकार छ, 9 महिना 6 महिना खाएर फर्किहाल्छ। कर्मचारी तन्त्र उसले राम्रोसँग बुझ्न पाइरह हुन्न, कर्मचारी तन्त्र कसरी चल्छ भनेर बुझ्न पाउँदा नपाउँदै ऊ पदबाट बाहिरिन्छ। तर कर्मचारीहरू त, सचिवहरू त स्थायी हुन्छन् नि त, समस्याको जडसँग राम्रोसँग उनीहरू जानकार हुन्छन्। जस्तो कानुनी र नीतिगत जटिलता छ भने पनि के रहेछ त्यो कानुनी जटिलता, नीतिगत जटिलता कसरी फुकाउने भनेर कानुनी जटिलता भयो गर्न सक्दैन भन्नु त अलिकति अपरिपक्व नै भयो होला। के छ त अब तपाईँले साँच्चीकै त्यस्तो कानुनी र नीतिगत जटिलता पनि महसुस गर्नुभयो कि भएन?
अहिले परिणामहरू जुन चाहिँ भनौँ न पहिले प्रधानमन्त्रीले निर्देशनमा जुन दिनुभएको थियो, उहाँले प्रश्न भन्नुभएको छ कि जनताहरूलाई प्रत्यक्ष रूपमा सहयोग पुग्ने खालका केही कार्यक्रमहरू लिएर आउनुहोस् भनेर भन्नु उहाँले, जसको रेस्पोन्समा कर्मचारी तन्त्रले उहाँकै भनाइमा खालि अब बजेटमै भएका कुराहरूलाई फेरि यसो अलिकति टिपटाप गरेर बजेटमै पहिले भइसकेका कुराहरू ल्याए भन्ने चाहिँ उहाँको भनाइ देखिन्छ अहिले उहाँको ऊ देख्दा। त्यसमा ठुलो कानुनी र नीतिगत समस्या छ जस्तो मलाई लाग्दैन। एउटै समस्या के हुन्छ भने कर्मचारी तन्त्र के हो, त्यो जवाबदेही कमी हो, त्यसलाई जवाबदेहीलाई चाहिँ इन्फोर्स गर्ने संयन्त्रको चाहिँ अभाव हो।
यो जवाबदेहिताको कमी हो होइन? भनेपछि यसमा राजनीतिक वृत्तबाट पनि कमजोरी देखिनुहुन्छ। एउटा सचिवहरूले हाकाहाकी चाहिँ सामान्य कुरा पनि हामी गर्न सक्दैनौँ भनेर भनिरहँदा प्रधानमन्त्रीले राज्य हाँक्ने मान्छेले किन गर्न सक्नु हुँदैन तपाईँहरू भनेर प्रश्न गर्ने, उनीहरूलाई कहाँ छ समस्या भनेर केरकार गर्न सक्ने त्यो क्षमता, त्यो लिडरसिपको पनि कमी हो।
त्यसमा दुईटा पाटो छ वास्तवमा। एउटा प्रशासन राजनीतिको लागि साधनको रूपमा उपलब्ध हुन्छ। प्रशासन एउटा हतियार हो राजनीतिको लागि, राजनीतिले आफ्ना उद्देश्य प्रयोग गर्न त्यो हतियारलाई प्रयोग गरिराख्नुपर्छ।
हतियार बोधो भएपछि धार पनि लाउनु पर्यो नि कहिले काहीँ।
तर त्यही तपाईँले भन्नुभएको यदि त्यो हतियारमा कुनै केही समस्याहरू छन् भने प्रशासनभित्र पनि कर्मचारी तन्त्रका लागि पनि थुप्रै समस्याहरू छन्, जस्तै क्षमताका कुराहरू, स्रोत साधनका कुराहरू।
हो।
त्यसले गर्दा यदि त्यस्तो समस्या छ भने त्यो राजनीतिक नेतृत्वले त्यसलाई समाधान गरिदिनुपर्छ। यदि समस्या छैन र खालि बहानाको रूपमा मात्रै यो मिलेन त्यो मिलेन भनेर आएको हो भने त्यसलाई तपाईँले भने जस्तो कारबाहीमा पनि जानु सक्नुपर्ने हुन्छ।
अब यो नि बडो अलिकति जटिल छ, यो बहाना हो कि साँच्चीकै समस्या हो कि अब कुनै मान्छेले इच्छा शक्ति देखाउँदैन भनेर जबरजस्त उसलाई एन्फोर्स गर्न पनि कति गाह्रो छ। यी सुन्दा फेरि साधारण लाग्ने तर परिणाम नदिने यी तत्त्वहरूलाई नि ट्र्याकमा अब कसरी ल्याउनु पर्छ होला?
ट्र्याकमा ल्याउन सकिने एउटा सबभन्दा राम्रो उपाय के छ?
इच्छा शक्ति त लाद्न सकिँदैन नि कोही व्यक्तिमाथि।
सकिँदैन, तर तपाईँ इच्छा शक्ति बढाउनका लागि, त्यसलाई सुदृढ गर्नका लागि संस्थागत प्रबन्धहरू गर्न सक्नुहुन्छ। हाम्रोमा सबभन्दा अहिले कमजोर भएका भनेका संस्थाहरू हुन्, इन्स्टिट्युसनहरू हुन्।
हो।
जस्तै प्रधानमन्त्रीजीले भन्नुभयो उहाँलाई चाहिँ सहयोग गर्ने प्रमुख संस्था के हो भने प्रधानमन्त्रीको कार्यालय। अहिले प्रधानमन्त्रीको कार्यालय सबभन्दा कमजोर संस्थाको रूपमा यहाँ हामी कहाँ छ। त्यो मैले मात्रै भनिरहेको होइन कि स्वयं त्यो संस्थालाई लिड गर्ने मुख्य सचिव हुनुहुन्छ, उहाँ आफू पर्सनल्ली बडो कम्पिटेन्ट मान्छे हुनुहुन्छ, तर उहाँ आफै के भन्दै हुनुहुन्छ भने हाम्रो प्रधानमन्त्रीको कार्यालयलाई पर्याप्त रोल दिएन अथवा चाहिँ हामीले भनेको मानेनन् मान्छेहरूले भनेर भन्ने गुनासो स्वयं उहाँबाट पनि आइरहेको छ।
किन यस्तो भयो तपाईँलाई के लाग्छ?
त्यो आउनुको कारण के हो भने त्यो संस्थाको सुदृढीकरणमा हामीले अहिले मात्रै होइन कि गएको 20 वर्षदेखि त्यो संस्थाको सुदृढीकरणमा लगानी नै गरेको छैन राज्यले। पहिला के हुन्थ्यो तपाईँको भने राजतन्त्र सक्रिय हुँदा सचिवालय राजतन्त्रमा बलियो सचिवालय रहन्थ्यो, अनि राजतन्त्र हटेपछि त्यो सचिवालय बलियो सचिवालय
हो, त्यही त, कुनै सचिवले टाउको उठाएर हेर्न सक्दैन, राजाको आदेश भएपछि आदेश हो नि त। प्रधानमन्त्रीलाई ठाडै हामी यो गर्न सक्दैनौँ भनेर भन्ने हिम्मत कसले राख्थ्यो भन्नुहोस् त?
राख्दैन, तर त्यसको लागि त्यो सचिवालय पनि सुदृढ पनि हुनुपर्छ, त्यो सचिवालय बलियो हुनुपर्छ। अहिले अरू मुलुकमा तपाईँ अहिले भर्खरै सुधार भएका नयाँ बेलायत, इन्डिया र पाकिस्तान तीन ठाउँमा प्रधानमन्त्रीको कार्यालयलाई सुदृढीकरण गर्ने छुट्टा छुट्टै योजनाहरू अहिले भर्खरै लागू भइरहेका छन्। यति बेला त्यस्ता अनुभवी मुलुकहरूमा त पनि हाम्रोमा त्यो राजतन्त्रको इतिहास बोकेको हुनाले तपाईँले प्रजातन्त्र आएपछि जुन हिसाबले यी संस्थाहरूलाई सुदृढीकरण गर्नुपर्थ्यो यसमा पटक्कै लगानी गरेको पाइँदैन।
अर्को चाहिँ तपाईँलाई के लाग्छ, जस्तो प्रशासनले पायो भने राजनैतिक वृत्तमा बसेर खेलिदिने, राजनैतिक वृत्तबाट चान्स पाइयो भने पनि कर्मचारी तन्त्रलाई यताउता गराउन यो खेल्ने कि एकले अर्कालाई आफ्नो हितमा प्रयोग गर्ने यो जुन होडबाजी छ नि, हामीले नजिरहरू इन्स्टिट्युसनलाई यति कमजोर बनायो कि एकले अर्कालाई पायो भने सिद्धाइदिइहाल्ने, असहयोग गर्ने खालका। एउटा संस्थालाई एउटा फ्रेमवर्कमा ढालेर नियम कानुन दण्ड सजाय यस्ता पद्धतिहरूलाई हामीले किन विकास गर्न सकेनौँ? जसो जसले पायो उसले आफू अनुकूल प्रयोग गरिहाल्ने।
त्यस्तो किन हुन्छ?
त्यसको पछाडि तपाईँले त्यसका अर्थ राजनीतिक तत्त्वहरूलाई हेर्नुपर्ने हुन्छ, किनभने त्यसरी आफ्नो रोल छोडेर अर्काको रोलमा गएर केही गर्नु सक्यो भने त्यसबाट चाहिँ सर्टकट पनि भयो र व्यक्तिगत स्तरमा थुप्रै त्यसले चाहिँ अब वृत्ति विकासकै लागि भन्नुहोस् अथवा अरू विभिन्न प्रकारका स्वार्थहरूलाई पुरा गरिदिने सम्भावना रहन्छ दुईटैतर्फ, राजनीति र प्रशासनमा।
त्यो सर्टकट पनि भयो नि होइन, सर्टकट बाटो
त्यसले गर्दा मान्छेहरू चाहिँ त्यो संस्थागत प्रक्रियाभन्दा त्यस्तो व्यक्तिगत प्रक्रियाबाट हुने निर्णयहरूलाई र व्यक्तिगत महत्वाकांक्षालाई बढाउने क्रममा त्यसले सहयोग पुर्याउँछ।
हो।
त्यस हुनाले त्यसमा जबसम्म त्यसको लागि त्यसलाई नियन्त्रण गर्ने बलिया संस्थाहरू आउँदैनन् तबसम्म त्यो प्रवृत्ति रहिरहन्छ।
तपाईँ अब के देख्नुहुन्छ त सुधारको संकेत हामीले कहाँबाट, सुधार कहाँबाट गर्ने? मूल नै धमिलो छ हाम्रो,
सुधारको सङ्केत भन्दा अहिले जस्तो अहिले प्रधानमन्त्रीले जुन गरिरहनु भएको छ अलिकति उहाँमा जुरबुराट सुधारको लागि आएको देख्छु म, किनभने यो मैले भने किन भएन भनेर फलोअप गर्नुसम्म पनि धेरै राम्रो कुरा हो।
यतिको पनि हुन्थेन विगतका दिनमा।
पहिलेको यति पनि थिएन, पहिले भनिन्थ्यो र अनि पछि एक वर्षपछि गएर मलाई सहयोग गरिएन भन्ने गुनासो मात्रै थियो। अहिले त्यो गुनासोबाट एक स्टेप अगाडि बढेर है मैले भनेको थियो कि यो किन भइरहेको छैन, बिचैमा पनि म सोध्न सक्छु भन्नु जुन भनिएको छ त्यो एउटा जुर्मुराट हो, एक तह अगाडि बढेको स्थिति हो। तर अब त्यसको पछाडि धेरै नै संस्थागत, नीतिगत र कानुनी प्रावधानहरू तपाईँले गर्नुपर्ने हुन्छ। अहिले तत्कालै गर्नुपर्ने के भन्नुपर्ने भने म चाहिँ एउटा प्रस्ताव के राख्थेँ भने हाम्रो प्रधानमन्त्री कार्यालयलाई एउटा लोकतान्त्रिक मुलुकहरूमा भएको संसदीय व्यवस्था भएको परिपाटीमा भएका अन्य मुलुकहरूको यसो स्थिति हेरेर त्यसको स्तरमा यो कार्यालयको सुदृढीकरण हुन सक्यो भने सशक्तिकरण प्रधानमन्त्री कार्यालय गर्नु है, किन संस्था नबनाइकन प्रधानमन्त्रीज्यू आफैले पनि हिजो उहाँले भन्नुभयो म
सशक्तिकरण गर्नु पर्यो होइन प्रधानमन्त्रीको कार्यालयलाई पहिला त्यहीँबाट। त्यो त यो व्यक्तिले, तपाईँले, हामीले, एउटा सचिवले, प्रधानमन्त्रीले चाहेर गर्ने कुरा होइन नि।
सकिँदैन,
संस्थाहरू केही हदसम्म फरक पार्ला तर संस्थाहरू बलियो बनाउनु पर्यो नि त। यो एउटा सिस्टमले मेकानिजमहरू बलियो हुनु पर्यो नि।
संस्था नै बलियो बनाउनुपर्छ
तर यति भन्दा भन्दै पनि एउटा सचिवले कर्मचारी तन्त्रलाई बडो नजिकबाट निहाल्नु भएको छ, विश्लेषण गर्नुहुन्छ, चाह्यो भने के गर्न सक्छ र उसले कुन हदसम्म सहयोग गर्न सक्छ एउटा प्रधानमन्त्रीलाई? अलिकति त्यतातर्फ पनि जाउँ न।
हो। सचिवले धेरै कुरा गर्न सक्छ, किनभने सचिवसँग अथवा कर्मचारी तन्त्रको अरू सदस्यहरूसँग प्राविधिक ज्ञान छ, सूचनाको भण्डार हुन् उनीहरू, सम्पूर्ण सूचनाहरू उनीहरूसँग छन् र उनीहरूको सेवा स्थायी छ। उनीहरूलाई खासै केही कुराको चाहिँ अघि तपाईँले भन्नुभयो जस्तो तुरुन्तै जानु पर्ला भन्ने पनि छैन, स्थायी पनि छन्। अब त्यो तिनवटा कुरा भएको हुनाले उनीहरूले यदि सकारात्मक ढङ्गले सहयोग गरौँ राजनीतिलाई भन्ने भयो भने थुप्रै गुन्जाइस छ। र हामीसँग उदाहरणहरू छन्, हेर्नुहोस्, केही सचिवहरू, केही मुख्य सचिवहरू विगतमा राम्रो यही व्यवस्था अन्तर्गत पनि राम्रो काम गरेका उदाहरणहरू हामीसँग छन्,
त्यही त, मेकानिजम यति सुस्त र यति कमजोर हुँदा हुँदै पनि रिजल्ट निकालेका सचिवहरू, मुख्य सचिव छन् नि व्यक्तिहरूले, भनेपछि इच्छा शक्ति पनि बडो महत्त्वपूर्ण रहेछ होइन?
व्यक्तिहरूले निकालेका छन् है। इच्छा शक्ति एकदमै ठुलो कुरा हो र यही व्यवस्थाभित्र पनि तपाईँले चाहिँ थुप्रै कामहरू गर्न सक्नुहुन्छ यदि चाहिँ गर्न चाहनुभयो भने।
अब नि व्यक्तिका इच्छा शक्तिले धेरै भर पर्दो रहेछ। त्यो इच्छा शक्ति आजको दिनमा निकै नै मलिन देखिएको छ। जसरी कर्मचारी तन्त्र अगाडि बढिरहेछ, राजनीति यति घुस्या छ कि त्यहाँभित्र तपाईँ हामीले बाहिरबाट छर्लङ्ग हेर्न सक्छौँ। अब इच्छा शक्ति कम हुने, हाम्रा मेकानिजमहरू कमजोर होइन, के छ त अब के गरिनुपर्छ होला? सधैँ हामी कर्मचारी तन्त्र र राजनीति बीचको सम्बन्ध राम्रो नहुँदा विकास र समृद्धि भेटाउन सकेनौँ भनेर बहस गर्छौँ। अब के गर्नुपर्छ होला?
अब त्यसमा त्यसको अलिकति उत्तर तपाईँ आफैले पनि दिइसक्नु भएको छ। त्यो इच्छा शक्ति हुने मान्छेहरू केही मान्छेले गरिरहेका छन् भन्ने जुन छ हाम्रो, अब ती मान्छेहरूलाई टिप्नु पर्यो, उहाँहरूलाई चाहिँ अगाडि ल्याउनु पर्यो, उहाँहरूलाई स्थान दिनु पर्यो, अनि त्यसपछि त्यसलाई एउटा उदाहरणको रूपमा प्रस्तुत गर्न सक्नु पर्यो। भन्दा अहिलेको किन धेरै कुरा गर्नेमा धेरै कुरा गर्नलाई हामीसँग समय पनि बढी लाग्छ है। यो हाम्रो किसिमको राजनीतिक अवस्था बाटोमा त्यो सबै गर्न पनि गाह्रो छ। पहिला जसले अलिकति गर्न खोजेको छ, हामी रिफर्म च्याम्पियन्सहरू भन्छौँ, कर्मचारी तन्त्रमा थुप्रै छन् त्यस्ता, ती च्याम्पियनहरूलाई समातेर उनीहरूलाई अगाडि ल्याएर उनीहरूलाई त्यो रोल दिने र त्यो रोल कसरी दिने भने त्यो हौसला र ऊर्जा अरूले त्यसबाट चाहिँ पाउन सकुन्।
अगाडि ल्याउनु पर्यो, अरूलाई पनि हौसला र ऊर्जा हुन्छ होइन?
ती मान्छेहरूलाई अलिकति प्रोत्साहित गर्न सक्यो भने त्यो चाहिँ कस्तो काम छ भने तपाईँले अर्को 7 दिनभित्रमै गर्न सक्नुहुन्छ। त्यस्ता तत्कालै गर्न सकिने केही काम गर्न सक्यो भने अलिकति त्यसले सकारात्मक परिणाम ल्याउन सक्छ।
अब एउटा कर्मचारी तन्त्रको सक्रियता कम होइन, उनीहरूमा ऊर्जा र इच्छा शक्ति कम भएका कारणले गर्दा यस्ता विकासका योजनाहरू भनौँ गतिहरू सुस्त छन् र कार्यक्रमहरूले मूर्त रूप लिन सकिरहेका छैनन् भनेर हामीले यो बहसबाट निर्क्यौल गर्यौं। अर्को चाहिँ तपाईँलाई के लाग्छ, जस्तो हिजोको मात्रै म कुरा गरिरहेको छैन, विभिन्न समयमा प्रधानमन्त्रीको पदमा आसीन हाम्रा प्रधानमन्त्रीहरूले जुन कार्यक्रमहरू नीतिहरू लिएर आउनुहुन्छ नि, ती कतिको धरातले यथार्थमा टेकेर ल्याइन्छ? कुनै कार्यक्रमहरू अलिकति आफू बढी पपुलिस्ट बन्नका लागि आगामी चुनावलाई मध्यनजर गरेर आफ्नो राजनीतिक भविष्यलाई सिक्योर गरेर एउटा दलीय आँखाले तयार पारिएका कार्यक्रमहरू पनि हुन्छन् कि त्यस्ता कार्यक्रमहरू पूरा गर्न अलिकति कठिन हुन्छ? के छ कार्यक्रमहरूका बारेमा पनि कुरा गरौँ न अब।
ती कार्यक्रमहरूको फेरि यसमा पनि दुईटा कुरा हामीले चाहिँ ध्यान दिनुपर्छ। यसमा एउटा कुरा के भने उहाँहरू एकदम ठुलो चाहिँ दबावमा हुनुहुन्छ। त्यो महत्वाकांक्षा उहाँहरूले चाहिँ लिनै पर्ने हुन्छ। जनताको अपेक्षा यति छ कि त्यो अपेक्षालाई पुरा गर्न हो है, चेतनाको लेभल बढिया छ, मिडियाले चाहिँ आशा जगाइदिएको छ, त्यो अपेक्षा चाहिँ बढेको हुनाले उहाँहरूले त्यसलाई रेस्पोन्स गर्नु भएन भने उहाँहरूलाई गाह्रो हुन्छ।
हो, चेतनाको लेभल पनि भ्वात्तै बढाएको छ फेरि अहिले।
त्यसमा उहाँहरूलाई पनि थाहा छ त्यो धरातले यथार्थभन्दा अलिकति अगाडि गइरहेको छु, म महत्वाकांक्षी भइरहेको छु भन्ने थाहा छ। तर त्यो हुँदाहुँदै पनि त्यो दबाबलाई चाहिँ उहाँहरूले अलिकति रेस्पोन्स गर्नै पर्ने हुन्छ, एउटा चाहिँ त्यो छ। तर अर्को महत्त्वपूर्ण पाटो यसमा के छ भने यदि त्यो काम उहाँहरूको महत्वाकांक्षै भए पनि, केही गर्ने चाहना भए पनि त्यसको प्राविधिक सम्भाव्यता कति छ त भनेर उहाँहरूले अरू प्राविधिक जनशक्ति समेटेर सल्लाह चाहिँ गर्नुपर्ने हुन्छ। त्यो गरेको पाइँदैन,
त्यसरी ल्याइन्छ तपाईँलाई छैन,
है। खालि कार्यक्रमहरूलाई तपाईँको चाहनाको रूपमा, इच्छाको रूपमा ल्याइयो, इच्छाको रूपमा होइन, योजनाको रूपमा आउनुपर्ने हुन्छ है, योजनाको रूपमा आउनुपर्छ।
कागजको फुल होइन।
त्यो योजना भनेको के हो भने त्योसँग सम्बन्धित दक्ष मान्छेहरू को छन् उनीहरूसँग सल्लाह गरेर यो कतिको चाहिँ सम्भाव्य छ, यसका चुनौतीहरू के छन्, यसलाई गर्न सकिन्छ भने त्यसरी ल्याउनु भयो भने त्यो महत्वाकांक्षाकै रूपमा पनि अलिकति विश्वसनीय हुन जान्छ। तर अब त्यो सल्लाह सरसल्लाह केही नगरिकन धमाधम आफूले आफ्नो सपनाहरूको रूपमा ल्याउँदाखेरि चाहिँ अलिकति उहाँहरूकै इमेज र उहाँहरूकै रिपुटेसनलाई त्यसले असर पार्न सक्छ।
असर गर्छ। जस्तो हिजोको प्रधानमन्त्रीको भनाइ पछि चाहिँ सचिवहरूले के भन्यो भन्दाखेरि बजेटमा समावेश गरिएको छैन, अतिरिक्त 21 करोड हामीलाई आवश्यक पर्छ कार्यक्रमहरू लागू गर्ने हो भनेर भन्ने नि। तपाईँलाई के लाग्छ यो मोनिटरी फ्याक्टर चाहिँ कतिको महत्त्वपूर्ण हुन्छ? जस्तो कुनै योजना सम्पन्न गर्न हामीलाई पैसाले मात्रै रोकेको छ त आजको दिनमा अधिकांश हामी विकास खर्च त गर्न सक्दैनौँ, फ्रिज भएर जान्छ रातारात। असारे विकास त तपाईँ हामी सबैले देखेकै हो। पैसा चाहिँ यो बहानाबाजी हो वा पैसाको सही हामीले पनि यो भनौँ कसरी अलोकेट गर्ने भनेर त्यतातिर होमवर्क गर्दैनौँ, के हो?
आजको स्थितिमा यो चाहिँ बहानाबाजी नै हो है, यसलाई हामीले निसङ्कोच रूपमा भन्नै पर्ने हुन्छ। किनभने जहिले पनि थाहा छ हामीलाई योजनाहरूको लागि हामीसँग पर्याप्त स्रोत र साधन हामीसँग कम छ भन्ने हामीलाई थाहा छ, तर भएको खर्च भयो त छैन।
पैसा खर्च गर्न सकेका छैनौँ। हो हो
त्यसमा त्यो 21 करोड भने पनि ऊ भने पनि त्यसलाई फेरि अन्यत्र स्रोतबाट सार्न सकिने गुन्जाइस अहिले देखिन्छ, किनभने खर्च भइरहेको छैन। अस्ति अब साउन महिनामा तपाईँको चाहिँ 0.9% मात्रै खर्च भयो भन्ने भन्ने हो भनेपछि चालु खर्च सकिएको छैन भनेपछि अब तपाईँ चाहिँ खर्च नभएको कुराबाट मिलाएर चाहिँ खर्च गर्नुहोस्।
हो, चालु खर्चमा सकिन्छ नि तपाईँ त।
त्यसमा त्यो स्रोत साधन आफैमा यति बेर चाहिँ ओभरअल नेपालको विकासको लागि धेरै साधन चाहिन्छ, त्यो अर्कै कुरा हो। तर अहिलेको कन्टेक्समा बजेट पुगेन अथवा चाहिँ पैसा पुगेन भनेर विकास नगरिएको चाहिँ त होला,
पैसा नभएर हामीले समृद्धि नदेखेका होइनौँ, होइन?
यति बेर चाहिँ होइन।
इच्छा शक्तिको कमी हो आजको दिनमा।
इच्छा शक्तिको कमी हो, प्रतिबद्धताको कमी छ, इच्छा शक्तिको कमी छ।
पैसा छ, खर्च गर्ने संयन्त्र छैन। अब ओभरअल तपाईँ र मेरो कुराकानीबाट त के निर्क्योल निकाल्न सकियो भन्दा कर्मचारी तन्त्रलाई बढीभन्दा बढी उत्तरदायी बनाउन आवश्यक छ आजको दिनमा, होइन? राजनीतिक वृत्तबाट पनि आफ्नो भूमिका स्पष्ट पारिदिनु पर्यो, कर्मचारी तन्त्र पनि आफ्ना अधिकार, क्षमता, योग्यता के हो भनेर बुझ्नु पर्यो। अब हिजो निर्देशन माग्नु भएको छ, नीतिगत समस्या छ भनेर पन्छिए, अब चाहिँ कसरी अगाडि बढ्नुपर्छ होला प्रधानमन्त्री? सुधार कसरी गर्ने भन्नुहोस् त?
अब कर्मचारीसँग एउटा कुरा चाहिँ प्रधानमन्त्रीज्यूले स्पष्ट रूपमा उहाँले राख्नुपर्ने हुन्छ। त्यो के भने कर्मचारीले तपाईँ उत्तरदायित्व कुरा गर्दा उत्तरदायित्व दुई प्रकारका हुन्छन्, एउटा आन्तरिक, एउटा बाह्य। आन्तरिक भनेको हाम्रो आफ्नो आफ्नो अफिसमा आफ्नो सुपरभाइजरले भने मान्ने कुरा आन्तरिक गरेर जाने, त्यो चाहिँ तपाईँले नियमपूर्वक मन्त्रीजीले भने मैले माने भयो भन्ने भयो, चिठी आएको कुरा हो, चिठीको जवाब दिनुभयो।
10-5 काम गर्ने, घर जाने। हो,
बाह्य भन्ने बित्तिकै के हुन्छ भने परिणामप्रति तपाईँ उत्तरदायी हुनुपर्छ, नतिजाप्रति उत्तरदायी हुनुपर्ने हुन्छ, जिम्मेवारी बोध गर्नु पर्यो।
जिम्मेवारी बोध गर्नु पर्यो।
अब त्यो कुरामा प्रधानमन्त्रीजीले एउटा स्पष्ट के पारिदिनु पर्यो सचिवज्यूहरूलाई भने तपाईँहरू अब खालि मेरो प्रति आन्तरिक मात्रै होइन कि बाह्य जनताको प्रति पनि परिणामप्रति पनि उत्तरदायी हुनुहुन्छ भन्ने कुरा उहाँले चाहिँ त्यो विश्वस्त गराउन सक्नुभयो भने भोलिदेखि कर्मचारी तन्त्रको चाहिँ तपाईँ स्पिड बढेको देखिहाल्नुहुन्छ।
अघि जस्तो तपाईँले भने जस्तै रिफर्म गर्न चाहने व्यक्तिहरूलाई अगाडि ल्याइदिनु पर्यो, ताकि त्यो एउटा प्रसिद्धिको लोभले पनि मान्छेले काम गरोस्, होइन?
अगाडि ल्याइदिनु पर्यो। गर्छ गर्छ गर्छ।
समयका लागि धन्यवाद।
हुन्छ, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो प्रशासनविद हिरामणि शर्मा। प्रधानमन्त्रीहरूले विभिन्न समयमा दिएका निर्देशनहरू कार्यान्वयन गर्नका लागि कर्मचारी तन्त्र किन आलटाल गर्छ? के साँच्चीकै कर्मचारी तन्त्र ती निर्देशनहरू पालना गर्नका लागि प्रतिबद्ध छैन? यस्तो किन हुन्छ? प्रशासन र राजनीति बीचको सम्बन्धलाई सुमधुर बनाउँदै समृद्धि र स्थायित्वको मार्गमा हामी कसरी अगाडि बढ्न सक्छौँ? आज यही विषयमा कुराकानी गर्यौं। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।